नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा उच्च अङ्कको गिरावट, प्रफिट बुकिङ मुख्य कारण, अब ठुलो अङ्कको भने गिरावट नआउने विज्ञको दावी। अबको मुख्य नजिकको सपोर्ट 2690 देखि 2700। नेपाल राष्ट्र ब्याङ्कद्वारा निर्वाचनका लागि नयाँ बैंक खाता व्यवस्थाले तनावमा उम्मेद्वार, चुनावी प्रक्रियामा वित्तीय अनुशासन कायम हुने विश्वास। विकास बैंक र फाइनेन्स कम्पनीको घर जग्गा कर्जा वृद्धि, वाणिज्य बैंकको घटाउने प्रक्रिया जारी। 2 खर्ब 74 अर्ब नाग्यो घर जग्गा कर्जा, वाणिज्य बैंकको मात्र 2 खर्ब 24 अर्ब। र डलर महँगिँदै गएको र सुन आयात खर्चिलो बन्दा घरेलु बजारमा सुनको मूल्य उच्च। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिले बजारमा चिन्ता। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। दुई दिन अघि उच्च अङ्कले बढेको नेपाली सेयर बजार हिजो भने झिनो अङ्कले घट्यो। त्यसको भोलिपल्ट आज भने नेपाली सेयर बजारमा झन ठुलो पहिरो गएको छ। तर यो घटाइलाई त्यति धेरै आत्तिनु पर्ने अवस्था नरहेको विश्लेषण गरिएको छ। कुनै नीति नियम र सरकारको कारणले बजार नघटेको दावी गरिएको छ। यति बेला मुख्य रूपमा प्रफिट बुकिङमा लगानीकर्ता लाग्दा बजार घटेको दावी गरिएको छ। प्राविधिक विश्लेषकले भनिराखेका छन्, अबको नजिकको सपोर्ट 2690 देखि 2700 रहेको छ। एक रिपोर्ट।
नेपाली सेयर बजारमा आजको दिन ठूलो गिरावट देखिएको छ, जसको मुख्य कारण संसद पुनर्स्थापना सम्बन्धी हल्ला रहेको विश्लेषकहरूको दावी छ। आज बजारमा विशिष्ट रूपमा प्रोफिट बुकिङको प्रभाव देखिएको छ भने केही लगानीकर्ताले निर्वाचनको आचार संहिता लागू भएको कारण संसद पुनर्स्थापना नहुने दावी गरेका छन्। आजको कारोबारमा नेप्से परिसूचक 42.58 अङ्क घटेर 2726.51 बिन्दुमा झरेको छ। बजारका 13 उपसमूहमध्ये 12 उपसमूहले गिरावट देखाएको छ भने एक उपसमूह स्थिर रहेको छ। वित्त उपसमूह सर्वाधिक 2.44% घटेको छ। यस्तै बैंकिङ, विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक पनि 1% भन्दा बढी घटेको छ। आजको बजारमा सेन्सिटिभ इन्डेक्स 7.37 अङ्क, फ्लोट इन्डेक्स 3.09 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.64 अङ्कले घटेको छ। कारोबार रकममा पनि कमी आएको छ, जहाँ 332 कम्पनीका 3 करोड 2 लाख 62 हजार कित्ता सेयर 1,42,476 पटक कारोबार भएको छ र कुल 14 अर्ब 16 करोड 71 लाख 97 हजार रुपियाँको कारोबार भएको छ। यस दिनको सर्वाधिक वृद्धि देखिएको स्टकहरूमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.56% बढेको छ र धरमखोला हाइड्रो इनर्जी र मायाखोला हाइड्रो पावरको सेयर मूल्य करिब 8.5% बढेको छ। यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 6.5% बढेको छ, तर ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य 6.93% घटेको छ। कारोबार रकमका आधारमा राधे विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ, जसले 57 करोड 85 लाख रुपियाँ बराबरको कारोबार गरेको छ। यससँगै एसवाई प्यानल नेपालको 57 करोड भन्दा बढी र आँखोखोला जलविद्युत कम्पनीको 51 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। आजको बजारको स्थिति देखेर विश्लेषकहरूले आगामी दिनहरूमा के हुनेछ भन्ने अनुमान गर्न कठिनाई भइरहेको बताएका छन् र यसले लगानीकर्ताहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। नेपाली सेयर बजारमा आजको दिन कारोबार विश्लेषण गर्दा बजारले बियरिस प्रकृतिको दुई बलिया प्याटर्नहरू बनाएको देखिन्छ। विश्लेषक अजित खनालका अनुसार हिजो बियरिस क्यान्डलको लोलाई ब्रेकडाउन गर्दै बजारले बियरिस प्याटर्नलाई भ्यालिड गरेको छ। आज फेरि अर्को बलियो बियरिस प्याटर्न इभिनिङ स्टार जस्तो प्याटर्न बजारले बनाएको छ। साथै बियरिस फ्ल्याग पनि भ्यालिड भएको छ। आरएसआईले पनि बियरिस डाइभर्जेन्सतिर जान थालेको छ। यी सबै टेक्निकल प्यारामिटर हेर्दा बजारले करेक्सन मुभमेन्ट लिन चाहेको संकेत देखिन्छ, जसले आरएसआईलाई 70 तल केही समयको लागि डाइल्युट गर्ने सम्भावना छ।
अबको अवस्थाबारे भनौँ भने 20 जनवरीको ग्याप फिल 200 दिने मुभिङ एभरेजलाई बजार फेरि रिटेस्ट गर्न आउने सम्भावना छ। कारोबारमा पनि केही घटावट देखिएको छ, जहाँ हिजोको भन्दा आजको कारोबार कम भएको छ। बजार ग्याप डाउन ओपन भएपछि पहिलो 15 मिनट पोजिटिभ देखिएको थियो, तर त्यसपछि बजारमा नेगेटिभ दबाब देखियो र बजारले 12 बजे डे हाई लगाएको थियो। अन्ततः बजार लगातार सेलरहरूको दबावमा बन्द हुँदा डे लो लगाइएको छ। 10वटा ठुला ब्रोकरको कारोबार हेर्दा 8वटा ब्रोकरले बेचेको भन्दा धेरै किनेको देखिन्छ, जसले बजारको भविष्यबारे अनिश्चितता थपेको छ। यो बजारको करेक्सन सम्भावना भनेको आगामी दिनहरूमा 200 दिने मुभिङ एभरेज र 20 जनवरीको ग्याप फिलको आसपास पुनः परीक्षणको सम्भावना रहेको विश्लेषण गरिएको छ।
राष्ट्र बैंकले आगामी हुने निर्वाचनलाई लक्षित गरी बैंक खाताको व्यवस्था गरेसँगै उम्मेदवारहरू तनावमा देखिएका छन्। खर्च जथाभावी गर्न लगाम लाउने उद्देश्यले राष्ट्र बैंकले नयाँ कदम चालेको छ। राष्ट्र बैंकका अनुसार निर्वाचनसँग सम्बन्धित आम्दानी र खर्चका लागि प्रत्येक दल र उम्मेदवारलाई छुट्टा छुट्टै बैंक खाता खोल्नका लागि बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। सोमबार राष्ट्र बैंक अन्तर्गतको बैंक तथा वित्तीय संस्था नियमन विभागले यस व्यवस्था कार्यान्वयनको सूचना जारी गर्दै भनेको छ कि निर्वाचन आयोगको समन्वयमा यो व्यवस्था लागू गरिएको हो। निर्वाचन सम्पन्न भएपछि आयोगबाट खाता बन्द गर्न निर्देशन नआएसम्म ती खाताहरू सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। निर्देशन अनुसार प्रदेश र जिल्ला निर्वाचन कार्यालयको सिफारिसमा राजनीतिक दलहरू, दलका उम्मेदवारहरू, समानुपातिक प्रणाली अन्तर्गतका उम्मेदवार सहित तथा स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन अभियानसँग सम्बन्धित सबै आर्थिक लेनदेन सोही खाताबाट गर्नुपर्नेछ। राष्ट्र बैंकले प्रत्येक दल र उम्मेदवारका लागि एक मात्र निर्वाचन खाता खोल्ने व्यवस्था मिलाउने बताएको छ। यसका लागि राष्ट्र बैंकले अस्थायी छुट प्रदान गरेको छ। सामान्यतया एउटै व्यक्तिको नाममा एकभन्दा बढी खाता खोल्न नपाइने नियम भए पनि निर्वाचन आयोगको आदेश नआएसम्म उक्त नियम लागू नहुने स्पष्ट गरिएको छ। राष्ट्र बैंकका अनुसार यो व्यवस्थाले निर्वाचन खर्चको निगरानीलाई प्रभावकारी बनाउने, आर्थिक कारोबारलाई पारदर्शी बनाउने र चुनावी प्रक्रियामा वित्तीय अनुशासन कायम गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैंकहरूले घर जग्गामा कर्जा प्रवाह गर्ने दर घटाउँदै लगेको अवस्थामा विकास बैंक र फाइनेन्स कम्पनीहरूले भने निरन्तर बढाएको तथ्याङ्कमा देखिन्छ। नेपालमा घर जग्गा प्रवाहको गतिविधिमा विकास बैंक र फाइनेन्स कम्पनीहरूले नेतृत्व लिएको छ भने वाणिज्य बैंकहरूले यस क्षेत्रको कर्जा घटाउन थालेका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म बैंक र फाइनेन्स कम्पनीहरूले रियल इस्टेट क्षेत्रमा 2 खर्ब 74 अर्ब 51 करोड कर्जा प्रवाह गरेका छन्। यो अवधिमा कुल कर्जा प्रवाह 56 खर्ब 64 अर्ब 87 करोड 90 लाख रुपियाँ रहेको छ, जुन गत वर्षको तुलनामा 2 अर्ब 82 करोड 90 लाख रुपियाँ बढी हो। वाणिज्य बैंकहरूले भने घर जग्गामा कर्जा प्रवाह घटाउँदै मङ्सिर महिनासम्म 2 खर्ब 24 अर्ब 84 करोड 70 लाख रुपियाँ कर्जा दिएका छन्। यो अवधि वाणिज्य बैंकहरूले 68 खर्ब 22 अर्ब 49 करोड 50 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको भए तापनि कर्जा प्रवाहमा 9 अर्ब 21 करोड रुपियाँको कमी आएको छ। विकास बैंकहरूले भने 37 अर्ब 71 करोड 80 लाख रुपियाँ घर जग्गामा कर्जा प्रदान गरेका छन्, जुन गत वर्षको तुलनामा 5 अर्ब 53 करोड 10 लाख रुपियाँले बढी हो। यसरी नेपालको विभिन्न बैंकहरूको रियल इस्टेट कर्जा प्रवाहमा भिन्नता देखिएको छ। नेपाली बजारमा सुन र चाँदीको मूल्य निरन्तर बढिराखेको छ र नयाँ नयाँ रेकर्ड कायम भइराखेको छ। विशेष गरी अमेरिकी डलरको मूल्य वृद्धि र नेपाली मुद्रा कमजोर हुँदै जानु यी दुई मुख्य कारणका रूपमा देखिएका छन्, जसका कारण नेपाली बजारमा सुनको मूल्य तीव्र गतिमा बढेको हो। विशेषज्ञहरूका अनुसार अमेरिकी डलरसँग स्थिर विनिमय दर भएको नेपाली मुद्रा भारतीय रुपियाँसँगको कमजोर सम्बन्धका कारण अप्रत्यक्ष दबावमा परेको हो, जसका कारण डलर महँगिँदै गएको र सुन आयात खर्चिलो भन्दा घरेलु बजारमा सुनको मूल्य उच्च हुँदै गएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य तोलामा 3,09,300 रुपियाँ पुगेको छ, जुन हालसम्मकै उच्च हो। सोमबार सुन प्रति तोला 3,09,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि 105 रुपियाँले वृद्धि भएको छ र मंगलबार चाँदी प्रति तोला 6,870 रुपियाँ पुगेको छ। सुन र चाँदीको मूल्यमा वृद्धि हुनुका अन्य कारणमध्ये एक हो ग्रिनल्यान्डको विषयमा अमेरिका र नेटो बीचको तनाव र विश्वव्यापी वित्तीय र भू राजनीतिक अनिश्चितता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिले पनि बजारमा चिन्ता थपेको छ। शनिबार ट्रम्पले क्यानाडाले चीनसँग सम्झौता गरेमा 100% भन्सार कर बढाउने चेतावनी दिएका छन्। सुन र अन्य बहुमूल्य धातुहरूलाई सुरक्षित लगानीको रूपमा लिइन्छ, जसका कारण अनिश्चितकालीन समयमा लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका छन्। उच्च मुद्रास्फीति, कमजोर अमेरिकी डलर र विश्वका केन्द्रीय बैंकहरूले सुन खरिद बढाउँदा सुनको मूल्य थप बढेको हो। यस वर्ष अमेरिकी केन्द्रीय बैंकले ब्याजदर कटौती गर्ने आशंका समेत गरेको छ, जसले सुनको माग अझ बढाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार विश्व बजारमा सुनको मूल्य बढिरहेको छ र यसले नेपाली बजारलाई प्रत्यक्ष असर पारेको हो। अन्तर्राष्ट्रिय आर्थिक अनिश्चितता र व्यापारिक तनावका कारण अहिले लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका छन्। सुनको मूल्य अत्याधिक बढ्नुका कारण गहना खरिदको माग लगभग शून्य भएको व्यवसायीहरूले बताएका छन्। गहना व्यवसायीहरूले बताएका छन् कि सुनको मूल्य बढ्नाले बैंक मार्फत सुन खरिद पनि घटेको छ। त्यस्तै चीन, भारत, पोल्यान्ड र ब्राजिल जस्ता देशहरूले सुन र चाँदीको मौजात बढाएका छन्। सुनको माग बढ्दा अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य अझ बढिरहेको देखिएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा उच्च अङ्कको गिरावट, प्रफिट बुकिङ मुख्य कारण, अब ठुलो अङ्कको भने गिरावट नआउने विज्ञको दावी। अबको मुख्य नजिकको सपोर्ट 2690 देखि 2700। नेपाल राष्ट्र ब्याङ्कद्वारा निर्वाचनका लागि नयाँ बैंक खाता व्यवस्थाले तनावमा उम्मेद्वार, चुनावी प्रक्रियामा वित्तीय अनुशासन कायम हुने विश्वास। विकास बैंक र फाइनेन्स कम्पनीको घर जग्गा कर्जा वृद्धि, वाणिज्य बैंकको घटाउने प्रक्रिया जारी। 2 खर्ब 74 अर्ब नाग्यो घर जग्गा कर्जा, वाणिज्य बैंकको मात्र 2 खर्ब 24 अर्ब। र डलर महँगिँदै गएको र सुन आयात खर्चिलो बन्दा घरेलु बजारमा सुनको मूल्य उच्च। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापार नीतिले बजारमा चिन्ता। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।